गैँडाकोट नगरपालिका 4 की 21 वर्षीया बिना सापकोटा बेपत्ता भएकी छिन्। बिना सापकोटा विगत 14 दिनदेखि बेपत्ता भएकी हुन्। असार 14 गते अपराह्न 4:30 बजे घरबाट निस्किएकी बिना अहिलेसम्म घर फर्किएकी छैनन्। सोही दिन बिनाको प्रेमी प्रवेश कणेलले बिनालाई गैँडाकोट स्थित घरैबाट स्कुटरमा राखेर लगेका थिए। आधा घन्टामा आउँछु भनेर गएकी छोरी अहिलेसम्म नफर्किएको बिनाका बुवा बताउनुहुन्छ। केटाले दुईवटा केटीलाई प्रेम गर्ने कुरा थाहा भएपछि यो समस्या आएको बुवा बताउनुहुन्छ। गौरीगञ्जमा लगेर छोरीलाई कुटेको भन्ने सुनिएको हो, कहाँ के छ केही थाहा छैन। भरतपुर महानगरपालिका 4 का प्रवेश कणेलसँग 5 वर्षदेखि छोरीको प्रेम सम्बन्ध रहेको र 2 वर्षपछि विवाद गर्ने केटाका परिवारले भन्दै आएको उहाँ बताउनुहुन्छ। भरतपुर महानगरपालिका 4 का प्रवेश कणेलसँग 5 वर्षदेखि छोरीको प्रेम सम्बन्ध रहेको र 2 वर्षपछि विवाह गर्ने केटाको परिवारले भन्दै आएको उहाँ बताउनुहुन्छ। छोरी 4 दिनदेखि घर नफर्किएपछि असार 18 गते साँझ फेसबुकमा एउटा स्ट्याटस पोस्ट गरेर छोरी हराएको बारेमा सूचना सार्वजनिक गर्नुभएको थियो। तर बिनाको कुनै जानकारी छैन। 2 छोरी र 1 छोरामा बिना जयेश्वरकी कान्छी छोरी हुन्। बिना बेपत्ता भएपछि अन्य मेनस्ट्रिम मूलधारका तथा युट्युब मिडियाहरू बिनाको घरमा ओहिरो लागेका छन्। सत्य तथ्य पत्ता लगाउन कोही मिडिया गएका छन् भने कोही त्यहाँ भइराखेको घटनालाई नाटकीय ढङ्गबाट प्रस्तुत गर्ने र डलर कमाउने हेतुले काम अगाडि बढाइरहेका छन्। तीमध्ये केही युट्युबरहरूलाई बिनाको घरमा प्रवेश निषेध समेत गरिएको छ। बिनाको घरमा प्रवेश नदिएपछि युट्युबरहरू अहिले छटपटाइरहेको अवस्था छ। हामी भने बिनाको अवस्थाको बारेमा बुझ्नको लागि र बिनाको परिवारको यो विक्षिप्त अवस्थामा केही मलम लगाउनको लागि हामी ग्राउन्ड जिरो रिपोर्टिङ अन्तर्गत बिनाको घर गैँडाकोट 4मा गएका छौँ। प्रस्तुत छ ग्राउन्ड जिरो रिपोर्टिङमा देखिएका विविध अंश अबको क्रममा।
नमस्कार, तपाईँ यति बेला चितवन अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। पछिल्लो समय चितवन, नवलपरासी लगायतका ठाउँहरूमा बलात्कार, अपहरणका घटनाहरू दिनानुदिन बढिरहेका छन्। यस्तो अवस्थामा स्थानीय सरकार यति बेला थप सचेत हुनुपर्ने बेला भइसकेको छ, यद्यपि ढिला भइसकेको अवस्था छ। दिनानुदिन यस्ता घटनाहरू किन बढिरहेको छ? स्थानीय सरकार बेखबर जस्तो बनेर बसिरहेको आफन्तहरू र अपहरणमा परेका नानी बाबुहरूका आफन्तहरूले बताइरहनु भएको छ। यति बेला स्थानीय सरकार जुझारू रूपमा अगाडि बढ्नुपर्ने भइसकेको अवस्थामा हामी बिना सापकोटाको घरमा आइपुगेका छौँ। आउनुहोस्, तपाईँलाई बिना सापकोटाको घरको अवस्था, ती आमा बुवा जसले आफ्नी छोरीलाई कुरेर बसिरहेका छन्, ती नयन अहिलेसम्म लगभग हप्तौँ दिन बितिसक्दाखेरिको अवस्थामा पनि आफ्नी छोरी आउने बाटो हेरेर बसिरहेका छन्। जो अपहरणमा परेकी नानी थिइन् तिनको अवस्था सँगसँगै हामीले बाबुको घर जहाँ पछिल्लो समयमा नाम जोडिएका छ र उनको नाम प्रवेश कणेल रहेको छ, प्रवेश कणेलको घरसम्म र त्यहाँको अवस्था पनि हामीले देखाउनेछौँ। परिवार पुरै शोक जस्तो अवस्थामा छ। नानीको खोजीको लागि भनेर यी आँखा भौतारिरहेका छन्। प्रत्येकले नानी आउने बाटोहरू हेरिरहेका छन्। दर्शकवृन्द, हुँदा खाँदा कि नानी यति बेला यो घरबाट प्रवेश कणेलको साथमा जाँदाखेरिको अवस्थामा नानी कहिले पनि घर फर्किनन्, उनी घर फर्किन्छन् छिट्टै भनेर परिवारले बाटो हेरिरहेको छ। तपाईँले पनि काहीँ देख्नुभएको छ नानीलाई भने नानी सकुशल रहून्, भगवान्सँग हामीले पनि प्रार्थना गरेका छौँ र नानीलाई फर्काउनका लागि हाम्रो मिडियाको तर्फबाट कतिसम्म भूमिका खेल्नुपर्छ, हामी एउटा सञ्चारकर्मीको धर्म निभाइरहनेछौँ।
बिना त मेरो छोरा सानो छ, 3 वर्षको होइन, हामी साँझमा यसरी घुमाउन आउँदाखेरि उसले देख्ने बित्तिकै लिएर काखमा लिएर डुलाइहाल्ने हो कि, त्यो भएर नि अहिले कस्तो त्यो सम्झिँदाखेरि कस्तो मुटु कराउँछ। लिएर हिँडेको आन्टी ल्याउनु म काखमा लिएर हिँड्छु भनेको मात्रै याद आउँछ। जतिखेर पनि फेसबुक खोलेर हेऱ्यो त्यो फेसबुकमा नि त्यही नानी सम्झिन्छ, युट्युबमा हेऱ्यो नानी सम्झिन्छ, कतै आउँछ कि यो घटना झुटो हो कि भनेर हामीलाई यति धेरै पीडा छ होइन। त्यो हामीले भन्नै सकेको छैनौँ। हामी यति जुन हामी जति बिनालाई चिन्छौँ नि, यति छिमेकीहरू हामी सबैलाई थाहा छ कि बिना कति असल हो। हुन त अब फेसबुक यो क्यामेरा यो युट्युबमा कति धेरै नराम्रो कमेन्टहरू आइरहेको छ नि, यस्तो उस्तो बिना भनेर आइरहेको छ। वास्तवमा त्यस्तो थिइनँ कि हामीलाई विश्वास जितेर बसेकी मान्छे हो, धेरै असल हो। दाइलाई पनि दाइको सबै घरको यो जिम्मा एउटा छोरीको हातमा थियो कि बिनाको हातमा थियो होइन।
अब घरको चाहिँ घरको
हामीलाई पनि वरिपरि कहिले कुनै दिन चर्को बोलेको, नराम्रो बोलेको, नमिठो बोलेको हामीले सुनेनौँ कि बिनालाई आजको दिनसम्म सुनेनौँ है। अहिले हालसाल हुने भनेको चाहिँ बिना अनि बिनाको भाइ अनि दिदी हुनुहुन्छ सीता होइन, उहाँ चाहिँ विवाहित हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि सीताको छोरा चाहिँ सानो छ कि 2 2.5 वर्षको छ, अनि मेरो छोरा लगभग त्यत्रै छ।
हजुर
अनि मलाई चाहिँ के फिल हुन्थ्यो भने हामीले त्यो बिनाले मेरो बाबुलाई लिएर हिँड्दाखेरि चाहिँ के फिल हुन्थ्यो, अब उसको दिदीको छोरा यत्रै, अनि त्यसपछि गएर त्यसलाई याद आउँछ होला, अनि त्यही भएर बाबुलाई देखेपछि लिएर हिँड्ने जस्तो फिल हुन्थ्यो कि मलाई चाहिँ मनमा। अनि त्यो खालि त्यही झल्को आउँछ कि त्यो यो अहिले जति घटना भइरहेछ नि त्यो घटना थाहा पाए हामी जुन यो बेपत्ता भयो भनेर थाहा पाए पछाडि खालि त्यही झल्को आउँछ कि बिनालाई आन्टी ल्याउनु न काखमा लिन्छु बाबुलाई भनेर लिएर
नरुनुहोस्, फर्किन्छन् छिट्टो, बिना फर्किन्छन् हजुर, टेन्सन नलिनुहोस्।
याद आउँछ।
किन भन्दा आमाको अवस्था एकदमै झन् गम्भीर भइरहेको छ, त्यस कारणले त्यही भएर हामी सोध्न पनि सकेनौँ।
कति कति धेरै पीडामा हुनुहुन्छ दिदी। हामी सम्पूर्ण गाउँहरू छिमेकी सबै पीडामा छौँ।
पीडामा हुनुहुन्छ हजुरहरू पनि, नरुनुहोस् दिदी। नानीलाई खोज्नका लागि तीव्र कोसिस भइरहेको छ। स्थानीय सरकार, प्रहरी लगायत सञ्चारकर्मीको पनि उत्तिकै भूमिका रहेको छ। यो पीडाको अवस्था देखाउन मन नहुँदा नहुँदै पनि कहिलेकाहीँ देखाउनु पर्ने अवस्था आइपर्छ। दर्शकबिन, तपाईँहरू चाहिँ सुरक्षित रहनुहोला। हाम्रो स्थानीय सरकारले यति बेला नानीलाई तीव्र रूपमा खोजोस्, हाम्रो तर्फबाट पनि पहल। दर्शकबिन, यति बेला हामी नानुको बाबासँग छौँ। उहाँ बोल्न सक्ने अवस्थामा त हुनुहुन्न, यद्यपि दुई चार शब्द भए पनि बोल्नुभयो भने अवश्य पनि त्यहाँबाट के के भइरहेको रहेछ हाम्रा दर्शकबिनहरूले पनि कहीँ कतै नानीको अवस्था देखिराख्नु भएको छ भने उहाँलाई त्यहाँसम्म पुर्याउनका लागि, नानीलाई खोज्नलाई सहयोग होस् भनेर मात्रै हामीले सूचनाको लागि मात्रै बुवालाई थोरै फ्रेममा एक दुई शब्दको लागि मात्रै भनेर निम्ताएका छौँ।
हजुर नमस्कार। बोल्न नसक्ने अवस्थामा नि छु र अब पीडामा नि छु।
पीडामा हुनुहुन्छ हजुर।
अब जो हजुरहरूको साथ सहयोग, पुलिस प्रशासनको साथ सहयोगबाट कसरी हुन्छ मेरो अब नानी कहाँबाट कति बेला अब अगाडि देख्न पाउँछु भन्ने मात्रै मलाई धोको छ, अरू केही छैन।
हजुर हजुर
अब गर्न पर्ने र खोज्न पर्ने सबै खोजिसकियो, अब अरू त के भनौँ भन्नु।
नानी यहाँबाट घरबाट जाने बेलामा कहाँ जान्छु भनेर गएकी थिइन्?
नानी आधा घन्टाको लागि बजार काम छ बाबा, थोरै म आउँछु भनेर दुइटैजना सल्लाहले यहाँबाट निस्क्यो, प्रवेश कँडेल अनि मेरो छोरी।
ए हजुर, प्रवेश कणेलको साथमा पठाउनु भएको थियो हजुरले?
हजुर यहीँ आएर खाजासाजा खाएर चिया खाएर अनि 4:30 बजे आधा घन्टामा आउँछु भनेर मैले आफै पठाएको।
हजुर। ए, सपिङ गर्न भनेर गएका थिए कि नानी बाबु?
सपिङ होइन, यसो थोरै काम छ बाबा आउँछु भनेर गयो।
त्यस पछाडि फोन कलहरू केही आयो कि आएन?
फोन आयो एकैचोटि, उहाँ पुगेपछि बुवा नानी बिहोस भयो भन्ने फोन आयो मलाई।
ए हजुर
अब भएपछि एकैचोटि छाँगाड खसे झैँ भएमा त के भयो, अब छोरी बिहोस भयो भनेर आएपछि त के भयो, स्कुटीबाट पल्ट्यौ कि केही त्यस्तो ठुलो समस्या पऱ्यो कि के भयो, त्यस्तो बिहोस हुने नानी त होइन, किन बिहोस भयो भन्दाखेरि अब एकैचोटि बिहोस भयो भन्दा उसको अर्को गर्लफ्रेन्ड स्वयं एकदम करिब नजिक भइसकेको रहेछ, त्यसको म्यासेज देखेर मेरो छोरी गएको रहेछ।
हजुर हजुर
यहाँ उनीहरू त यो म्यासेज गर्ने को हो भन्दा मेरो स्कुल पढ्दाको साथी हो भनेर उसले भनेछ।
ए ए
अनि योसँग मलाई भेट गर भनेर मेरो छोरीले भनेछ। भनिसकेपछि उसले ल जाम त नि भनेर त्यही सल्लाहमा दुइटा यहाँबाट गएर रहेछन्। गएर उहाँ पुगेपछि ऊ कुसुम ढकाललाई मेरो छोरीले अलग्गैसित बोलाएछ।
ए ए
बोलाएर उसले सोद्धाखेरि अब उसले जो बतायो, अब के बतायो त सबै कुरो त हामीलाई थाहा भएन, तर उसको भनाइअनुसार ऊ एकदम करिबन नजिकै भएको सबै बताइसक्दा छोरीले अब सहन नसकेर त्यहाँ ढलेछ।
ए ए अनि नानीलाई त्यस पछाडि पनि त फोन आयो होला, यहाँ लगेको छ उपचारको लागि अथवा नानी बेहोस भइसकेपछि हस्पिटल लगियो होला, केही कुरा आयो?
नानीलाई त्यहीँ उचालेर घरभित्र पङ्खामा भित्र कोठाभित्र लगेछन् बेहोस अवस्थामा नै।
प्रवेश कणेलको घरभित्र, कुसुम ढकालको घरभित्र।
कुसुम ढकालको घरभित्र लगिसकेपछि ऊ थोडा फुफार नि यताउति उहाँ आमा हुनुहुँदो रहेछ भन्ने त्यहाँ जानकारी मिल्यो हामीलाई।
हजुर।
अनि धुप किन्न प्रवेश कँडेल अनि उसको भाइको दुईजना धुप किन्न गएछ। आउँदाखेरि थोडा बिहोस भएर थोरै आँखा हेरिरहेको थियो अरे धुप लिएर आउँदा।
ए ए हजुर
अनि उसले फोन गर्यो, फोन गरेपछि यस्तो यस्तो भयो भनेपछि पछि पनि मैले नानीको कानमा लगाइदेऊ फोन गरेर आउट साउन्ड गरेर भने। अब मलाई टेन्सन भएर उसले भिडियो कल गरिरहेको रहेछ, तर मैले अडियो कल सम्झेँ त्यसलाई।
हजुर। ए
अडियो कल सम्झेँ, कानमा लगाइदिएर बाबु टेन्सन नमान, के भयो तिमीलाई, अब जसरी हुन्छ घर आऊ, त्यहाँबाट आउँदा 15,000 10,000 कति भन्छ गाडीले, लाए पनि त्यहाँबाट गाडी खोजेर लिएर आऊ। जसरी मेरो ऊ बरपिपल पार्टी प्यालेस नेर उहाँ उसमा चितवन गौरीगञ्ज।
कुसुम ढकालको घर कहाँनिर छ? ए ए हजुर हजुर हजुर। गौरीगञ्ज। ए ओके।
अनि जति लाए पनि म पैसा दिन्छु, जस्तो ल थियो नानीलाई अलिक टेन्सन छ, स्कुटीमा बसेर ल्याएर नल्याऊ उसमा लिएर आऊ भनेर मैले यहाँबाट भनेँ।
हजुर हजुर
भनिसकेपछि उसले ल्याउँछु बुवा, यो म जुन हालतमा पनि त्यहाँ ल्याउँछु, जसरी ल्याएको थिएँ त्यसरी हजुरलाई बुझाउँछु, टेन्सन नगर्नु भनेको थियो।
हजुर हजुर।
अनि मैले त्यही पनि मेरो मन मानेन, टेन्सन भएर त्यो ठाउँको नाम के हो भने म आफै जानको लागि। तर प्रवेश कँडेलले यो ठाउँको नाम मलाई थाहा छैन भन्यो। ऊ 3-3 वर्ष 4-4 वर्ष गएर आफ्नो गर्लफ्रेन्डसँग जाने आउने भेट्ने ल्याउने गरेको ठाउँमा थाहा छैन भन्यो।
अनि थाहा नहुने हुँदैन।
न त्यो त हुन्न कदापि। त्यो भएपछि अब ल्याउला भने म यताउति ठाउँकै नाम थाहा नभएपछि त कहाँ जाने म बिहारमा।
हो नि।
अनि म यहीँ नै बसेँ। अब गर्दा गर्दै अब अहिले यहाँसम्म पुग्यो यो केस। अब कसरी बेखबर छ अहिले।
त्यस पछाडि केही बेखबर छन् नानी?
त्यसपछि लगभग 11-12 मिनटपछि अगाडि रोडमा आएर आफ्नो मोबाइल त्यहीँ फुटिसकेको रहेछ।
हजुर।
अर्को एउटा नानीको मोबाइलबाट मलाई फोन गरेर बाबा म आधा घन्टा पौने घन्टामा घर आइपुग्छु भनेर 11 सेकेन्ड कल गरेको रहेछ। हामीले पुलिस प्रशासन हामीले गएर नि त्यहाँ हेरियो।
हजुर।
अनि त्यसपछि अहिलेसम्म बेखबर छ, कहाँ छ के छ केही पत्तो छैन।
प्रहरी प्रशासन, स्थानीय सरकारले खोज्ने काम चाहिँ जारी राख्नु भएको छ।
खोज्ने काम एकदम जारी राखेर गरिरहेछ। हामी साथमै खोजिरहेछौँ। आज हो अलि नसकेर म पनि बिमारी जस्तो भएँ, आज म जान सकेन र घर बसेँ।
हजुर हजुर हजुर
उहाँ अहिले पनि क्यामेरा स्यामेरा हेर्ने पुलचोकतिर भइरहेछ काम। अहिले भर्खरै फोन आएको थियो मलाई।
हजुर हजुर।
सबै लगभग सक्रिय भएर लागिराख्नु भएको छ।
यति बेला आमाको अवस्था साँच्ची नै बोल्न सक्ने अवस्थामा हुनुहुन्न। बुवाको आँखाभरि आँसु थियो बोल्दा बोल्दै, र पुसाजुसँग पनि, नानुको पुसाजुसँग पनि हामी कुराकानी गरिरहेका छौँ। यो घरको माहौल लगभग लगभग साइलेन्ट अवस्थामा छ। एउटा हुँदा खाँदाकी छोरी हराइरहेकी छन्, यो घरको एउटा किलकिलाहट हराइरहेको छ। यस्तो अवस्थामा परिवार पुरै नै शोकमा डुबिरहेको अवस्था छ। दर्शकवृन्द, प्रत्येक छोरीहरूको यति बेला सुरक्षित अवस्थामा रहनुपर्ने अवस्थामा प्रत्येक छोरीहरू साँच्चै नै घरबाट बाहिर निस्किन डराउनु पर्ने अवस्था भइरहेको छ। यति बेला हामी
हिजो पनि दिनभरि अब यता हजुरको नारायणीको तिर भयो, उता रेस्टुरेन्टहरू भयो, त्यतातिर सबैतिर खोज्यौँ।
हजुर हजुर
तर हिजो बेलुका मात्रै त्यो सिसिटिभीको फुटेज देखेपछि नानी यता आएको रहेछ भन्ने हिजो मात्रै थाहा भयो।
हजुर
आज चाहिँ नि हामी नारायणघाट बजारको चाहिँ नि सिसी क्यामेराको रिपोर्ट हेरेर मात्रै अन्त कहीँ खोजीमा लागौँला भन्ने उसमा बसेका छौँ।
हजुर हजुर
अब हामीलाई सबभन्दा बढी चिन्ताको कुरो भनेको प्रवेश कँडेलले घरबाट लिएर गएर सही सलामत उसले यहाँ पुर्याइदिनु पर्नेमा उसले विभिन्न बहानामा केटीलाई चाहिँ नि मार्छु, तँलाई मारिदिन्छु, यो गरिदिन्छु, ऊ गरिदिन्छु भनेका कुराहरू पनि हामी बिचबिचमा सुनिराखेका छौँ।
हजुर हजुर
यो कुरोलाई चाहिँ नि पुलिस प्रशासनले राम्रो केयर गरिदियोस् र छिटो चाहिँ नि नानुको खोजी गरी पाइयोस् भन्न चाहन्छौँ।
हजुर हजुर। कल रेकर्डहरू हजुरहरूले हेर्नु भएन?
कल रेकर्ड हेर्ने मोबाइल त नानुको मोबाइल जब ऊ यहाँबाट गएकी थिए र ऊ केटीसँग भेट भएको थियो त्यति बेलै चाहिँ नि त्यो मोबाइल चाहिँ नि केटाले भन्छ मलाई हान्दा फुट्यो, केटीले भन्छ मलाई हान्दा फुट्यो।
हजुर
मोबाइल फुटेको अवस्थामा प्रवेश कँडेलको गोजीबाट बरामद भयो। अहिले चाहिँ नि इलाका प्रहरीमा मोबाइल मौजुद छ।
हजुर।
यो घटनाको सत्य तथ्य बुझ्नको लागि र एक पक्षीय पत्रकारिता हाम्रो धर्म अन्तर्गत पर्दैन, त्यसैले हामीले तटस्थ पत्रकारिता गर्नको लागि हामी प्रवेश कँडेलको घरसम्म पुग्यौँ। घरमा पुगिसकेपछि प्रवेश कँडेलकी दिदीले हामीलाई स्वागत गरिन्। त्यसपछि प्रवेशका बुवालाई हामीले खोज्यौँ। प्रवेशका बुवा घरमा नभएपछि प्रवेशकी दिदीले आफूलाई यो बारेमा केही पनि थाहा नभएको र यो घटना एकदमै अकल्पनीय भएको हामीलाई बताइन्। प्रवेश कँडेल भने जिल्ला प्रहरी कार्यालय चितवनको प्रहरी नियन्त्रणमा रहेका छन्। घरमा पुगिसकेपछि प्रवेश कँडेलकी हजुरआमा हामीलाई खोज्दै हाम्रै सामु आइपुगिन्। आएर उनले भनिन्, यो घटना कसरी घट्यो र यो घटना अकल्पनीय भयो, मेरो नातिले यस्तो गर्नै सक्दैन भनेर हाम्रो माझ आएर रुन थालिन्। विक्षिप्त अवस्थामा देखिन्थिन् प्रवेश कँडेलकी हजुरआमा। र हजुरआमाको कुरा सुनिसकेपछि र प्रवेश कँडेलकी दिदीको कुरा सुनिसकेपछि हामीले प्रवेश कँडेलको दाईसम्मलाई प्रतीक्षा गऱ्यौँ। प्रवेश कँडेलको दाई आउन साथ हामीले केही उहाँले बोलिदिनुहुन्थ्यो कि भनेर प्रतीक्षा गरिरहेका थियौँ। तर प्रवेश कँडेलका दाईले मिडियामा सकेसम्म अब नबोल्ने उनले बताए। मिडियामा नबोल्ने भनेपछि हामीले उनलाई जबरजस्ती गरेनौँ, फोर्स गरेनौँ र प्रवेश कँडेलका दाईले हामीले एकपटक मात्रै बिना सापकोटालाई देखेको भनेर प्रवेश कँडेलका दाई, त्यसै गरी हजुरआमा र दिदीले बताइन्। र यो घटनाको सत्य तथ्य छानबिन होस्, हामी अनुसन्धानलाई प्रभाव पार्ने हेतुले कुनै पनि काम गर्न चाहँदैनौँ, जुन हाम्रो मिडियाको धर्ममा पनि पर्दैन। त्यसैले यो घटनाको छिटै सत्य तथ्य बाहिर आओस्। जीवित छिन् भने बिना सापकोटा जीवित नै फर्किउन्। परिवार व्यग्र प्रतीक्षामा छ। बिना सापकोटालाई जिउँदै भेट्टाउनको लागि, जिउँदै अङ्कमाल गर्नको लागि परिवार, दुवैतर्फका परिवार आतुर छन्। हाम्रो ग्राउन्ड जिरो रिपोर्टिङले बिना सापकोटाको केही न केही अवस्थाको बारेमा जानकारी हुनेछ र बिना सापकोटाको बारेमा पक्कै पनि छिट्टै थाहा पाइनेछ। यो घटनाको सत्य तथ्य बाहिर आओस् र दोषीलाई कडाभन्दा कडा कारवाही होस्, हामी यही चाहन्छौँ। प्रहरी अनुसन्धान जारी छ, प्रहरीले पनि आफ्नो काम गरिरहेको छ। हामी प्रहरीलाई समर्थन गर्नको लागि यो रिपोर्टिङ गरेका हौँ। हामीले यो घटनालाई अतिरञ्जित गर्नको लागि कुनै पनि हालतमा किमार्थ यो गरेका होइनौँ। त्यसैले घटनालाई सत्य तथ्य सूचनाको लागि हामीले हराइरहेकी बिना सापकोटाको घरसम्म पुग्यौँ र प्रहरी हिरासतमा रहेका प्रवेश कँडेलको घरसम्म पुगेर तपाईँहरूलाई यो बारेमा जानकारी गरायौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया आफ्नो सल्लाह, सुझाव अनि प्रतिक्रिया व्यक्त गर्नुहोला। चितवन मिडीयाको अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र चितवन मिडिया अनलाइन टेलिभिजन फेसबुक मार्फत हेरिरहनु भएको छ भने फेसबुक पेजलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। ग्राउन्ड जिरो रिपोर्टिङबाट पूजा भुसाल र सिपिजी समीर, क्यामेरामा सनम शर्माको साथमा छुट्टिन्छौँ। नमस्कार।